नजिकमा त पुग्नु भएको रहेछ। ल एकछिनको लागि छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीले फसाउनको लागि अझ तपाईँहरू माओवादीलाई पनि भन्न छोडिसक्नुभयो, त्यसको पनि त्यो नाभि कहाँ कसरी जोडिएको छ म त्यो पनि व्याख्या गरिदिउँला। काङ्ग्रेस र एमाले जीबी राईलाई गिरफ्तार गरेनन् अरे, तपाईँले किन नगरेको? तपाईँले गर्नु पर्थ्यो नि, किन नगर्नु भएको? तपाईँ त नजिक पुगिसकेको, कहाँ थिए त? जनतालाई भन्नुभयो नजिक भनेको हो कहाँ, कति डिस्टेन्समा, कति किलोमिटर नजिक पुग्नु भएको थियो भन्नु भएन नि। त्यसैले रवि लामिछानेलाई अहिले खोरमा राख्नुको पनि एउटा ठुलो राजनैतिक षड्यन्त्र छ, मिलीभगतमा हो। यो कुरो 2 वर्ष पछाडि खुल्छ, हेर्नुहोला। यदि जीबी राई गिरफ्तार गर्ने हो भनेदेखि त प्रमुख अपराधी साँच्चीकै अहिले तपाईँहरूले जुन शङ्का गरिरहनु भएको छ, शङ्का गर्न नपाउने ठाउँ जीबी राईले उत्पादन गरिदिनुहुन्छ, त्यो सबै फेरिस्ता बताइदिनुहुन्छ। त्यस पछाडि त रवि लामिछाने नाङ्गे झार हो नि, हो। त्यसैले नाङ्गे झार हुनबाट बचाउनको लागि जीबी राई गिरफ्तार हुँदैनन्। रवि लामिछानेलाई सिम्पेथी, एउटा सहानुभूति जनताबाट प्रकट गराइरहने।